Everyone, welcome or welcome back to my channel. अनि ह्याप्पी दसैँ फेरि पनि हजुरहरूलाई। अनि 2082 सालको। अनि म चाहिँ कति पछि भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अलिक दसैँ त के अरे दसैँतिर नै बिरामी हुन्छु कि, तर योभन्दा अगाडिको दसैँमा पनि मलाई यसरी नै खोकी लाग्ने भएको थियो। यो दसैँमा पनि मलाई त्यसरी खोकी लागिरहेछ। अनि अब यहाँनिर टिकाको तयारी हुँदैछ। यहाँ केराहरू छ, यो यहाँ कुहिएको केरा त के भनौँ, भाइलाई किन्न पठाएको यस्तो केरा लिएर आएछ कुहिएको। अनि यहाँ रोटी अनि छ यहाँ फल्फी, अनि त्यहाँ लोटा भइहाल्यो। अब टिकाको यसो तयारी गरेर राख्नु पऱ्यो भनेर। अनि अब त्यही त हो नि होइन, अब यसो भ्लग बनाउनै पर्यो। त्यसपछि अनि मेरो दिदी र भेना नि आउनु भइसक्यो। त्यही हो, अब हेरौँ एकछिनमा भेट्छौँ है त। यहाँ हाम्रो एन्सान बाबु, बाबा हाई गरिदिए। हेलो नमस्ते भन न।
हेलो नमस्ते।
मेरो नाम?
मेरो नाम निमा दर्जी हो।
के हो रे?
निमा दर्जी हो।
नेमा दोर्जे? नेमा दोर्जे के हो?
तामाङ।
नेमा दोर्जे तामाङ? ल ल, के भन्नुपर्छ? के भन्नुपर्छ अरे बाबु? ए नानी के भन्ने ल? ए केही नभन्। यो हाम्रो टिका मुसेर यहाँ जमरा आधी मात्रै राखेको, आधी चाहिँ फ्रिजमा। हाम्रो ब्युटिफुल दिदी अनि मेरो सानी छोली, चोली सानी, ऊ सानी, अनि त हाम्रो भेना। टिका मुसेको भएर। अनि अब म माथि घर जान्छु ममलाई साथी गर्न अलिअलि। अनि हाम्रो भाउजू चाहिँ यता हुनुहुन्छ, कोठा सफा गर्दै हुनुहुन्छ। मेरो प्रिय प्राणघातक मान्छे हो। अनि मेरो दाई कान्छी, कान्छा दाई, कान्छी भाउजू चाहिँ कतातिर जानुभयो I don't know. त्यही हो, अहिले एकछिनमा भेट्छौँ फेरि, होइन त सानी? है कुन है, यसको मुख हेर्नु, मुख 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 कति फली पऱ्यो है। ल यहाँ चाहिँ टिका लाउन सुरु भइसकेछ है। मेरो पुन्टा पुन्टीहरू। आन्टी त्यो मोबाइल बन्द गर्नु एकछिन। वा दुई हात थाप्न टिका लाउने बेलामा त। ओइ पुन्चेली, ओइ मुसी, आमा दुईवटा परीहरू, तिनवटा परीहरू कहाँ जाने होला नि, एउटा परा एउटा परी। हाँसे आएन त्यो। यसपालि त टिका लाउनु मानेछ त्यो त।
के भन्छ भनेर यसपालि दसैँमा चाहिँ
राम्रो देखा। मुसुल काटेहरू। ल यहाँ टिका लाउने कार्यक्रम।
कति कति लाग्ने हो? कुन नोट चाहियो?
म चाहिँ अब रेडी हुन्छु। हाम्रो भेडा छ यहाँ। म चाहिँ अब रेडी हुन्छ, भर्खर माथि घरबाट खानासाना खाना बनाएर आएको, अब रेडी हुनुपर्ने हुन्छ। म रेडी भइसक्यो।
आमाले आशीर्वाद दिनु धेरै।
यो मेरो दसैँको कुर्ता हो।
धेरै आमा धेरै बनाउँदैन।
मेरो कानमा छैन अहिले, एकछिनमा लाउँछु म।
आमा जिउ आमा जिउ
के नानी? सेलो सेलो पाउँदैन।
अब मेरो पालो टिका लाउने हो, टिका लाउने हो।
जिउ रे कि बाबा यता भिडियो गर्छ ल नम्क्यो
के के लाउनु होला, अलिक धेरै नसुहाउनु।
मलाई नदेखा फेरि।
देखाउँछु झन्।
रसिलो जान पाओस्।
अलि माथि लगाइदिनुपर्छ नि, कहाँ लगाउनु भए?
माथि त हो नि, योभन्दा माथि कहाँबाट त बगैँचा अलिकति लिएर अनि ल।
अनिले झ्याप्प लगाइदिइहाल्यो, हामीलाई लगाइदिनु पर्ने।
कस्तो पर्दैन र?
क्या डेन्जर टिका लगाइदिइहाल्छ। खोइ दसैँ नहोला होला त्यो बेला।
कमाएर दिनु।
माथि तासिन लिने क्या
अँ।
उसमा आइदिएन परेले।
अझै भन्नु।
चाँडै बिहे गर्नु पर्यो।
चाँडै बिहा चाहिँ नगर, बाहिर जाऊ, पाल्न पऱ्यो नि भाउजूलाई फेरि।
ए।
वा, अझै भएछ।
ए आम्मामामा, के हो? अर्को पो अघि सालेको त।
अनि छोरीको त खुट्टा ढोल्नु पनि म त बिर्सेछु।
उता कृपालाई
पर्दैन, पर्दैन त, अँ पर्दैन, पर्दैन ब्यारेल।
नके कस्तो टिका लगाएर दक्षिणा लिनुपर्छ।
दसैँको दक्षिणा लिनुपर्छ, दसैँको दक्षिणा लिनुपर्छ भने।
धेरै दिन धेरै नभए पनि साइकल भए पनि लिउँ न होइन।
के भयो?
मेरो दिदीको पालो,
आउला भ्याइसक्यो भ्याइसक्यो, टिका ट्याक्कै भयो, आउला।
मेरो प्यारी दिदी
रेडी भएर बस्नु, रेडी।
दिदीले टिकै उडाइदिनु लगाइसक्यो।
टिका झर्न लाग्थ्यो मेरो।
बिहा भन्दा पनि चर्को भइहाल्छ।
बुझ्नु नि ल, तिमीले चु गर नि त है।
नभए दसैँ अनि।
तँलाई बिहे गर्न मन लाग्यो क्या कृपाले?
अँ, गरिहाल्नु।
बिहा भन्छ त।
ए।
दक्षिणा लिन
दक्षिणा लिनुपर्छ कृपा, केही हुन्न भने।
दसैँ टिका
नाटक हो क्या सब नाटक, मनमा चाहिँ यास यास भन्नु,
फेरि मौका आउँदैन, फेरि भाउजूले दिइरहनु।
लि भने केही हुन्न के।
मनमा चाहिँ यास भन्नु।
झुटा।
मौका आउँदैन फेरि लिनलाई।
म त पैसा लिन आए जस्तो भयो।
त्यहाँ आची मामा घर आउनु त्यसो हुन्छ त।
है, बल्ल बल्ल मामा घर आउनु दसैँ।
ओइ दसैँमा त मामा घर आउने हो, पैसा लिने हो, के हुन्न।
अन्त टिका नलाउने भएर नलाउनु भएर पो त हिजो आफ्नो भुवालाई भए पनि ल्याइदिनु पर्ने जस्तो लाग्यो, म नलाउनु भनेर गएर।
चाँडै बिहा गर्नु,
किन टिका नि लाउँथ्यो होला, मैले नलाउनु भए
नो।
चाँडै बिहा गर्नु, कमी।
आन्टी, मैले नलाउनु भने कसरी लाउँदैन होला टिका?
लाउने थिएन।
अनि खाडी जानु।
खाडीमा भेटौँला।
त्यहाँदेखि बजेको घर टिका पनि छैन रहेछ, भेटघाट गर्नु मात्रै भयो नि आउनु पऱ्यो भनेर गरेको गएको थियो बहिनी।
यो त भ्लगर त।
दिएछु मैले।
कहिले?
तिमीहरू दुईजनाले लाउनुपर्छ है, एकजनाले मात्रै लाउनु।
50 पनि कमाउ भने क्या।
50 रुपियाँ किन पर्छ, दाइ भाउजूले लगाइदिनुपर्छ। कोसिस भाइ
सानो भाइले लगाइदिनु मलाई भन्नु बेर छैन अहिले।
लगाइदिन्थ्यो यार, कमा भए त।
अस्ति तपाईँ घर पुग्दाखेरि म झरेन नि त मेरो।
हुन तँलाई अघि पैसा दिएपछि टिका मात्र लगाइदियो।
ल के गर्नु?
कुर्सा लाउनु मन होइन, टिका लाउनु भनेको त्यस्तो नि त।
यति हो,
अच्छा रहेछ त नि।
यति जति हो कि।
भइहाल्यो नि ल।
यसो त पैसा खोइ त।
ओइ हेर्न, यसको त बिजेत हुन्छ, घरमा हालिदिने कता।
ल्या ल्या।
पागल हो क्या?
जिस्का हो कि।
उफ उफ।
यहाँ ज्वाइँ टिका नलायो नि, टिका नलायो नि भेनालाई पनि
एउटा मात्रै दिनुहुन्न,
ल ल, चुप ल्याएर लिइहाल्यो
दिनुपर्छ।
एउटा मात्रै दिनुहुन्न भने 500 छ त्यसमा पत्याउँदैन
नपाउन। भान्जाले त दिइसक्यो।
लेख्दै ल साथीहरू।
म त के गर्ने होला।
ल टक्ला।
टक्ला खै म खिच्दैछु।
लगाइदिनुपर्छ कि
आज त सेलिब्रेटी भएर चल्यो त। मैले लगाइदिउँ।
कति पर्दा आयो। टिका लाउने कार्यक्रम सक्यो मेरो, तर मैले पैसाको लागि गरेँ होइन, प्लिज त्यस्तो नसोच्नु होला, यो एकदम फन वेमा लिनुपर्छ।
मामा लाउँदैन होइन?
अह लाउँदैन
झुट पऱ्यो होइन?
है।
टिका हेर्न, टिका।
मेरो टिका यस्तै छ मेरो टिका।
टिका लगाउनु।
बाजे आउनु भयो, बाजेले नि अब।
ओइ बाजु। बाजे।
ओ हाम्रो कुनसाङ त सुतिसकेको छ। टान यो कपाल हेर्नु न यहाँ। मलाई कस्तो खोकी लाग्छ, म जहिले पनि बिरामी हुन्छु दसैँमा। ट्याङ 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 ट्याङ। हाम्रो भाउजूको आउटफिट देखाइदिनु लाउनु, लुङ्गी टी सर्ट। अब टिकटक बनाउँछौँ। एउटा टिकटक बनाउनु लागेको कि मलाई मेरो दाइले कराएर हैरान बनायो।
अब एकछिनमा भेट्छ, माथि घरमा टिका लाउने भने यसपालि चाहिँ फर्स्ट टाइम। अनि अब अहिले एकछिनमा भेट्छौँ।
दसैँ गिफ्ट पाउँ।
No reaction. बाजे घर टिका लाउन आएको हामी चाहिँ है। बाजेले पहिलोचोटि टिका लाउँदै हुनुहुन्छ।
नाइन गयो।
अपारमित पुण्य अपारमित पुण्यका फल अमर जीवन दियोस्, अमर जीवन दियोस्। ठुलो मान्छे बन्नु, राम्रोसँग सद्बुद्धि पलाएर राम्रोसँग काम गर्नु होला। आफ्नो आफ्नो जीवन निर्वाह गर्नको लागि आफैले पनि दुःख गर्नुपर्छ सबै कुरोमा। अब
ल भिडियोको लागि मात्रै गरेको यसले। ल कोसेली
अनि यो त घरै होइन र कसरी ल्याउनुपर्छ घरमा नि?
अँ के है।
आफ्नै घर जस्तो। म त ल्याउँदैन क्या, माइजूले चाहिँ ल्याउनु भएछ, यस्तो भान्जीहरूले खास भन्नु होला।
के आन्टीको त हेर्नु अब त्यहाँनिर डबल नचाहिरहेको त
बाधा अवगुण हटिजाओस्, राम्रो सुस्वास्थ्य होस्, दीर्घायु होस्, सद्बुद्धि पलाओस्, राम्रो मार्गमा नहिँड्नु, सत्य मार्गमा हिँड्नु।
है। ए छाया पो रहेछ।
ल राम्रो आयु लामो होस्।
म चाहिँ उ त्यो के आर्थिक कारोबार सम्हाल्ने मान्छे, अर्थमन्त्री।
यो अलिक केलाउनु पर्ने रहेछ कि
आउनु भएछ खानु मैले खाना पनि खाएको छैन।
आइसक्यो।
ट्यान
5 रुपियाँ खोइ बाबु, 5 एउटा मात्रै दिनु हुँदैन। अर्थमन्त्रीले सम्झाएर भन्नु चाहिँ कहिले।
सक्यो। सानो मान्छेहरू म बस्ने आएँ टिका लाउन पुग्दैछ बाजेले चाहिँ। दाइ र भाउजू आहा मेरो भर्खर टिका लाउनलाई गोजीहरू लाउनु भइसकेको छ। अझै नानु फुपूहरू आउनु बाँकी छ, कुसुम फुपूहरू। त्यही हो होइन त सानी है है। उफ हाम्रो स्वस्तिका फुपूको फुपू भनौँ न अब है अहिले त
अनि फुपू त नानी के तेरो भन न।
होइन, त्यो भने स्वस्तिका भन्थ्यो नि त अरू बेलामा त्यो भयो नि।
भनौँ न अरे।
पहिलो टिका होइन त यसको यहाँ बिहे गरेपछि ज्वाइँ हुनुपर्ने हो, यहाँ भेना हुनुपर्ने हो है। जे भयो नि छ नि यहाँ छ, सोचै त्यहाँ छ भनेर। ल
डेन्जर
हाम्रो
अनि साथी आऊ भनेर अब के गर्नु, गइहाल्यो ज्वाइँ अस्ट्रेलिया होइन।
दर्शक मान बाबहरू हाम्रो दसैँमा। अँ छोरी हो है त। अहिले त पहिलोचोटि हेरे अब पैसा दिनुपर्छ 100 रुपियाँ भइदिए हो।
अहिले भ्याले पर्दैन,
पत्ताउँदैन हो हो
हो
होइन पर्दैन,
के
के नि हो दिनुपर्छ।
पर्दैन त्यहाँ नदे।
कस्तो पत्ताउँदैन हो के।
हो,
अनि त्यसको दिदीलाई पनि दिनुपर्छ। सुन्न पूजा, नयाँ बच्चाको दिदीलाई पनि दिनुपर्छ।
दिदीलाई चाहिँ दिनु पर्दैन, पर्दैन।
नयाँ बच्चाको दिलाएर ज्वाइँ ल्याइदिएन अनि बल्ल दिन्छ।
पर्दैन, कसलाई दिन्छ?
अँ के गर्ने होला?
सबैजनालाई ह्याप्पी दसैँ गाइज है। ओ मेरो, म चाहिँ अहिले फिल्म हेर्दैछु,
अँ त्यो हुन्न देखाउन। अँ अनि
फिल्म हेर्दैछु कि। अनि सबैजनालाई ह्याप्पी दसैँ। तपाईँहरूले कति कति पैसा कमाउनु भयो सबैजना कमेन्ट गरिदिनु होला। दुई तिनजना।
यसले चाहिँ यहाँ दसैँको पैसा देखाउँछ अरे।
पहिला पहिला चाहिँ मैले पैसा माग्थेँ मम्मीलाई है, भोट हाल्नलाई, त मम्मीलाई दिनुपर्ने अवस्था। 1 2 3 4 5 6 7 8 9 10, खोइ 1000 भइसक्यो, 1050। यिनीहरू त मसँग पहिल्यै थियो। जे होस् 900 जति चाहिँ भएर रहेछ मेरो पैसा।
टिका नलाए पनि यसले दक्षिणा चाहिँ कमाउँछ कि जे होस् होइन त। तर यो दक्षिणा लिन नपर्ने हो कि।
मैले लिँदिनँ भने त। अनि साथीहरू यसले भ्लग गरेर है, त्यो हेरेर हाल्छ क्या हाल्दैन।
मैले लिदिनु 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 भन्दा भन्दै पनि अब थमाइदियो त के गर्नु त नि।
लौ है भनेर थपाइदियो होला होइन? के भन्ने भनेर भन्थ्यो त तपाईँले अघि?
आम्मा
ए साँच्ची त्यहाँ पुल भत्क्यो भन्ने पानी परेर त्यहाँ पुल भत्क्यो नानु, पुल भत्केर गाडी जाम भनेको कि मैले त।
सबभन्दा टाढाको हो नि त।
ओए आमा छोरी हेर, म त रातो रातो।
धन्नै कुसुमन्टी भन्दा नि ढिलो भएको है, बेइज्जतै हुन्थ्यो।
अँ त नि।
कत्रो बाढी आएर त्यहाँ पुल भत्क्याएर कि यहाँको के बाहिर
ए भत्काएको
टिका लाउनु टिका। ल अब हाम्रो सिसमको पालो होइन त?
र 2082 सालको बडा दसैँको उपलक्ष्यमा एउटा दसैँ भनेको यहाँको चाहिँ नेपालको राष्ट्रिय पर्व हो।
पुल भत्किएर भर्खर आएकै हो, अघि लिन गएको रहेछ।
तिमीहरूको जातमा फेरि नेपालको राष्ट्रिय पर्व कुन भन्यो भने लोसार भन्यो भने फेल हुन्छ नि फेरि। दसैँ भन दसैँ भन्यो भने अनि पास हुन्छ है। ल
पैसा लाग्छ।
उसको स्वास्थ्य दीर्घायु राम्रोसँग
मामा
ए लसोमा
पढोस्, विद्या आओस्,
चिन्दैन भान्जालाई।
धेरै बम बम नहुनु, नरिसाओस्, ज्ञानी हुनु, हाँसोस् ल है।
लजायो सिसम। ओइ सिसम ढोक बाजेला अब।
पर्दैन।
अब कस्तो पर्दैन र ढोक। हो बल्ल भयो, ढोकिसक्यो अब छैन। रबिता दिदी तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
इ
यता हेर्नु न, तपाईँलाई मेरो भ्लगमा स्वागत छ कि।
कसको भ्लग हेर्नु हेर्नु।
सानो मान्छे। अब हाम्रो नानु फुपूको पालो। केही हुने कस्तो राम्रो देख्या ल।
ओइ बहिनी हेर त्यहाँ।
स्वास्थ्य दीर्घायु होस्, रोग व्याध नलागोस्, अलि मोटा होस्, दुब्लो भयो ल।
अँ अनि के अरे अलि चाँडो चाँडो आउनु माइत भन्नु न बाजे।
माइत क्या आउन अब यही भयो, यही अब एक बित्तको बाटोमा अहिले 4 बजे आइरहेको त।
अँ त्यही भएर भने।
होइन पानी पऱ्यो भएर हेर्नु पैसा सो
ए यसले हेर्नु न, आमा पैसा।
500 दिएन कि अब 100 थप्नु, 500 100 थप्नु, 500 सिक्का हुन्छ क्या।
ए
ऊ
नानु त
ढोक्न ढोकौँ भनेको
505, 505 हो बाजे।
अब नानीलाई 500 नदिनु, आज दसैँमा नि ठिक छ ल।
छ्या।
घात गरिदिनु भएन।
तँलाई 400 भएन अहिले यो समय।
अँ त अनि 400 भएन?
नोटै नोटै
यस्तो हुन्छ दसैँको
अँ के दसैँमा दक्षिणा लिने होइन, आशीर्वाद मात्रै लिने हो।
अहिले कत्रो 5 दिन्छु, कत्रो आश थियो।
ल।
अहिले बाजेले
ठुलो ठुलो दिनमा दिनहाल फेरि होइन, फेरि दिनमा दिने
खै ढोकेको? ए मैले देखेन है। 500 पाएपछि दुईचोटि ढोक्नुपर्छ।
500 पाए त म 10 ढोक।
यता हेर, मेरो भ्लगमा स्वागत छ तिमीलाई।
मेरो पुकुली हेर न भाइ,
यता हेर न, यता हेर न।
भाइ भएर
यो एउटा मोटी भयो होइन हाम्रोमा, एउटा यता मोटी हेर न, गाला हेर्नु न, गालामा सानो मान्छे। अनि यहाँ यसको गाला पुन्तुलुङ हो, आऊ सानो डराउँछ क्या यो त, हाम्रो सानो त डराउँछ क्या।
बहिनी तात्या बहिनी ठाउँ त।
ल अब यहाँ तास खेल्नलाई ठाउँ रेडी गर्दैछ है, तास खेल्नै पर्यो दसैँमा।
हेलो ह्याप्पी दसैँ, आउनु पर्दैन तपाईँलाई।
तासको ग्याङ।
बलबहादुरको छोरा
अब यसरी गफ गरेर केही फाइदा छैन।
है
तास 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 खेल्ने रे छोरी, अनि आमाले बोक्नु पर्यो रे बच्चा।
के बारे त्यही राख है मेरो छोरी नलीभित्र, फेरि बाहिर त्यही राख्न, त्यहीँ खेलिरहन्छ न।
Love birds, love birds, love birds.
छेरेको
ऊ त्यो मात्र के अरे लभ बर्ड्सहरूमा फाल्टु।
हाम्रो ममले चाहिँ यहाँ पुरा भान्सेको काम गर्नु भइरहेछ। अँ कि अघि यो भिज्यो कि है, अनि त्यही भएर हाम्रो दाल यहाँनिर हाम्रो आन्ध्र भुँडी उ थियो के अरे के थियो म कस्तो बिर्स्यो कि भुटन थियो यहाँ। अनि यो हाम्रो लोकल कुखुराको मासु। अनि हाम्रो ममले पुरा दिइरहनु भएको छ आज है। अनि हाम्रो बाजेले चाहिँ यहाँ चट्ट टिका लाएर भ्याएर खाना खाँदै हुनुहुन्छ।
खै नानु
हाम्रो स्पेसल के आमा, स्पेसल के को अचारहरू बाजे हो?
यो चाहिँ पनिर हो, पनिर र च्याउ। यो चाहिँ मस्यौरा सोयाबिनको अचार।
अनि त्यो
यो खसीको भुटन।
अनि यो लोकल कुखुराको मासु। अनि हाम्रो बाजे टक्क खानु भइरहेको छ। दसैँको हाम्रो आज खानपानहरू समेत आयो त। म कति राम्रो देखेँ है मेरो। ओइ हामी दुईजना अनुहार राखेको खानेहरू त।
ल आहा।
अनि के भयो त तँलाई?
ना भुटान ऊ खाने हो त।
वा नानु कस्तो टल्क्या यार।
के खाने?
My God कति गोरो देखेको।
सिसम
सिसमलाई चाहिँ कालो त कति गोरो देखेको किन हो? फाउन्डेसनले हो क्या हो? ल जाइर मेरो दाइ त यार म देखेको छ्या छ्या, मेरो दोम्बे हेर्नु न त्यहाँ। दोम्बेलाई पनि टिका लगाइदिनु पर्ने हो क्या आज त है।
5 रुपियाँ।
5 रुपियाँ। हाम्रो तास खेल्ने ग्याङ। ओ my God लौ न।
आज मान्छे त्यो के हो? डर्दैन?
डर्दैन त्यो, यस्तै यस्तैवाला हो यो है। कति राम्रो छ।
छैन छैन, यो सस्ता दिएको मात्रै।
ल।
ल नानी बाजा साँडले त 50 10को साँडले।
वाह। वाह। मेरो नयाँ कुर्तामा कलर गयो भर्खर भर्खर अघि भिजेर हेर्नु न, गाह्रो पऱ्यो। खेल ल खेल छिटो। कृपा त कहिले हो त्यस्तो बच्चा बोकेर? आमा छोराको भिडन्त।
सानो काटेन आयो।
हामी दर्शकहरू यता छौँ, दर्शकहरू।
मिठो होइन, मिठो अब।
होइन त्यो 5 रुपियाँ उस भयो होला गोप दिदी।
पाँच साढे छैन त, अनि त्यसलाई दिएको त्यो।
बाजेले पैसा लिएति छ, लिएति छ, लिएति हुन्छ पोटी ठक्क।
यहाँ साथीको है।
त्यो पाँच
तास खेल्ने बेला लोला चाहिँ बाबु।
माछा।
साथी खोइ।
होइन त्यो 5 रुपियाँ उस भयो होला गोप दिदी।
पाँच साढे छैन त, अनि त्यसलाई दिएको त्यो।
बाजेले पैसा लिएति छ, लिएति छ, लिएति हुन्छ पोटी ठक्क।
यहाँ साथीको है।
त्यो पाँच
तास खेल्ने बेला लोला चाहिँ बाबु।
खेले पनि सुख होइन, नखेले पनि सुख होइन यो ग्याङमा चाहिँ। ल अब रोक न, म एकछिन भिडियो गर्छु।
के अरे विधान लामाको
अँ।
विद्या राम्रोसँग विद्या आओस्, विद्या पढोस्, राम्रोसँग परिश्रम पढोस्, ठुलो मान्छे बनोस्, नेता चाहिँ नबनोस्, राम्रोसँग डक्टर, इन्जिनियर यस्तो पढ, यस्तो पढोस् है।
होइन, दसैँ।
हाम्रो विधान विपिन कुसुम दिदी भर्खर आउनु भएको।
अलि माथि।
अपरमित
खाइहाल्यो नि यार।
विपिन बुद्धिमान होस्, ज्ञानी होस्, रिस राख्न चाहिँ अब त्यो फालेर ज्ञानी बनोस् र राम्रोसँग विद्या आओस्, पढोस्, ठुलो मान्छे बनोस् है त।
अनि
मम्मी ल।
बच्चा
भन्छ होला।
सबै
मेरो भान्जा तास खेल्नु ल, अर्को साल चाहिँ हाम्रो भान्जा तास खेल्नु माइकसँग।
भुता
रोग व्याध नलागोस्, सबै दूर होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, राम्रोसँग कुनै पनि ठाउँ बाधा आज नभए पनि त्यो बाधा आज सबै टारेर अब ठुलो मान्छे बनोस्।
निकाल, निकाल।
ल
मम्मी
बाबा एकछिन यहीँ बस, बाजेले पैसा दियो नि।
के कसरी हो?
कहीँ नजा।
हो, तास खेल्ने यति भइसक्यो।
है।
बस्नु माइली ल।
यता यता है छोरा, कति अर्को भयो?
कुसुमको तिनजना, कुसुमको तिनजना
आमामामामामामामा,
के लाग्यो मलाई त उसले?
ल सक्यो।
भएन।
भुराहरूको ग्याङ, भुरा ग्याङ यहाँ। विधान आऊ, फोटो खिच्ने एकचोटि बाजेले टिका लगाएको जस्तो मात्रै गरेर आऊ
यहाँ भान्जा।
मान्छे बस्नु न तपाईँ।
हामी तिनजना आएको हो।
जसले जसले तासले खाने
आऊ
ल विपिन,
हो।
बाजे।
तपाईँकोमा हेर्नु बस्नु न।
यो के अरे विधानलाई के टिका लगाएको जस्तो निधारमा छ जस्तो मात्रै एउटा फोटो खिच्छु।
ल हालिसके 10 रुपियाँ।
ल ल।
जान्न, भोलि जाने हो, भोलि जाने हो।
म एकछिन बजार।
विधान लामा हाम्रो चाहिँ ठुलो मान्छे बन्छ है भोलि पर्सि है।
ल भयो,
मान्छे रारो भएर होला नि।
ल पढ्यो।
ल भयो, हो ल बस्नु, तिनजना तिनजना बस्नु है।
क्या हो?
देउसुरी खेल्न आयो क्या? छ्या छ्या, जन्ती आयो क्या? नमस्ते, आउनु न। के अरे आन्टी होइन र तपाईँलाई? अङ्कल पनि फुपू पुसा आउनु मेरो सानी।
अनि चौकी डाँडाको फुपूलाई के भन्छ? हामी दिदीबहिनी होइन त?
आ ल आउनु न।
मामाको छोरीले फुपूको छोरी। अहिले उता माथि घरमा ल, यहाँ राख्छ।
ल बुढाहरू बुढाहरू, दसैँमा आयो
यहीँ रहेछ त भाउजू पनि।
कोसेली साथ होइन। तपाईँ कुन स्कुल गएर आउनु भयो र?
झोला।
हजुर
भित्रै दिएको भनेको थियो ऊ त्यहाँ।
मामाको घर।
भाउजू पनि ल्याइरहेको थियो अब। माया यहीँ रहेछ, यहीँ दियो भने।
दसैँ आयो, यहीँ होला है।
छोरा छोरी छोरी धेरै
यहीँ बस्नु न, केही हुन्न कि। दसैँ आयो नि त,
दसैँ आयो।
कसले लगाइदियो तँलाई टिका? मामले कि बाजेले?
बाजेले।
बस्नु न, कस्तो रहेछ। त्यसो भए यस्तो गरौँ न त, अब एकछिन हाम्रो घर बसौँ है, अनि फेरि आन्टी घर बसौँ।
फेरि
ल है, भट्टाभट कोसेली आउँदैछ धनी नि दसैँमा त। दसैँमा त कम रमाइलो रमाइलो भन्दा हेर्नु कसको जाँगरा हुन्छ नि यस्तो कराउनलाई चिच्याउँदै।
तैँले कसरी थाहा पायो हामी आएको?
यस्तो भए ट्याक्क म माथि जानु पऱ्यो अब भनेर निस्केको थिएँ, अनि तपाईँहरू भनेर मैले सोचेको थिइनँ। अनि पछि यसो सुनेर सुन्ता दिदीको स्वर सुने मैले।
खोइ त ठुलो बत्ती त।
माथि आउनु लाग्थ्यो। हजुर यहाँभित्र बस्नु त।
खाएर पछि पर्दैन हामी यति बस्यो भने चाहिँ।
रमणा के हाम्रो घरमा चाहिँ बस्नु नबस्ने हो र?
बस्ने यहीँ बस्ने हो। के अरे कुराहरू बनाउने जाउँ छिटो जाउँ। के अरे?
याद
आमै त अनि खोल ल है।
डान्स हान्नु ल अब।
गर्मी भयो फ्यान खोल।
मा स्वर पनि कत्रो हो।
टिभीमा गीत लगा। दसैँ आयो टिका छैन।
हजुर।
रै रै भनेर
लुगा नि। लुगा नि, लुगा नि।
यसो गरिरहेको छ।
अन्त चाहिँ गर्मी भएर यसो गरौँ, त्यस्तो
लाग्दैन त्यस्तो भयो तिमीहरूलाई।
त्यस्तो गरेको
मैले
ओइ यो त यो हो त झन् के अरे
नानी ओ नानी त खानु भएको र?
पादिएको कि के गरे सिर्जना के गरे यो हँसाएन सिर्जनाले पादिएर भिडियो गरे के अरे
के? ओइ स्वस्तिका बोलाउनु जा। नामले भन्ने।
सिर्जना के होला
यति मात्रै खै त अरू भयो।
अरू हरायो। चेयर्स।
यस्तो बिन चाहिँ खोइ
देखा मैले तामाङ संस्कृतिमा छ अरे के।
तामाङको पुरै तामाङको चलन
आह।
त्यही दिने हेरेर गएको हो।
माइती घर माइती घर कहिले जान्छ माइती घर? माइती घरमा त के माइती घरमा त खाने चिसो होइन, यो ब्ल्याक के भन्छ वाइन हो कि के हो? वाइन खाएको भन्नुपर्छ के, खाने बेलामा कुरा चाहिँ दोबारै गर्नुपर्छ कि।
सुन्तले
मुखमा पनि परे छैन बियर, तर म नाटक गर्न चाहेँ अहिले भएर म 5 बोतल खानु पर्ने नाटक गर्छु मुखमा बिगारेर।
ला।
सुन्तले त परे होइन। कहाँ यस्तो वाइन खान बियरको कुरा गरे होला।
लास्ट बिल्ला हाने कि आमा
चुप, के गर्ने यो रमाइलो नि। अनि यो फुर्ती लाउने पनि को नि? कोक ल्याएर अनि वाइनको फुर्ती लाउने हो त, कोक ल्याएर वाइनको फुर्ती लाउने हो त। आफै ल्याउनु पर्छ वाइन त।
जागा।
जाँडको झोला खानु पाए त कस्तो मसँग सुगम पखली गीत लगायो, सुगम पखली।
5000 पनि नल्याए, 5000 बियर पनि नल्याएर अझ यस्तो कोक ल्याएर फुर्ती लाउनु पाइन्छ है।
2 बजिसक्यो, अहिलेसम्म तास खेलिरह।
19, 20, 21, 22, 23।
उता चाहिँ हेर्न।
साथीहरू, हामी चाहिँ तास खेलेर निस्केको, अहिले रातको 4:30 हुँदैछ है। सुन्दर दिदी उता पिसा खेल्नु कहाँ घर जानु लाग्यो, यहीँ सुत्ने भनेको। अनि अब यहाँ सुत्यो भने त मम्मीले मार्छ है। मम अब बुढी बुढी मान्छेहरूले त यिनीहरू रातभरि तास खेलेर बिहानभरि सुत्छ भनेर भन्छ। त्यही भएर चाहिँ म घरमै गएर सुत्छु भनेर म र सुबिना दिदी चाहिँ घर जानु लाग्यो। अनि त्यसपछि त्यहीँ गएर सुत्ने हो। अब 8-9 बजीसम्म कतिखेर बिउछन् त्यतिखेरसम्म सुत्न पाउँछ नि त। अनि हामीले तास खेल्दा खेल्दा नानु बाउ पनि बिउजिसक्यो है। अनि सरी, अनि के भन्नु लागेको थिएँ मैले, अनि हामीले चाहिँ कफी खाएर अनि सुत्न जानु लागेको, अलिकति पनि फ्रेस हौँ भनेर लास्टै भयो। म त कति 12, ए 12 होइन 1:30 बजीतिर घर जानु लागेको थिएँ। पछि फेरि एकछिन बसेँ, अनि पछि फेरि खेल्न बसेँ। ओ my God, खुल्यो खुलेन, चाबी नै खुलेन गाइस चाहिँ हामीले कफी खान पाउँदैन क्या। ओ my God, so sad. ओइ माथि नै ग्यास छ होइन? जाउँ न त माथि, त माथि त चाबी हुन्न होइन? भाँडा छ कि छैन? दसैँ त डह्रो लाग्यो हामीलाई, त डह्रो लाग्यो। स्वर पनि बस्दै गइसक्यो, नमजाले बिरामी हुन्छ म।